नेवारी भाकामा उम्किएको आत्मा कुमा सागरको साङ्गीतिक यात्रा। नेपालको भक्तपुर सहरको साँगुरो गल्लीबाट बिहानको मुद्र घाम टल्किँदै थियो। टोलमा पारम्परिक धिमे बाजा बजिरहेको थियो र ससाना बालबालिकाको जात्राको तालमा पाइला चलिरहेका थिए। यस्तै परिवेशमा हुर्किए सिद्धिसागर प्रजापति, जसलाई अहिले सबैले कुमा सागरको नामले चिन्ने गर्छन्। कुमा सागरका लागि सङ्गीत केवल शोक थिएन, यो उनको जीवनको मेरुदण्ड जस्तै थियो। जब म पहिलोपटक आमासँग गोसाइकुण्ड गएको थिएँ, त्यो यात्राले मेरो जीवन बदलियो, उनले एक अन्तर्वार्तामा भनेका छन्। त्यसै यात्रामा उनले रचेको गीत ए माइरे अहिले युट्युबमा करोडौँ नेपालीको मन छुने गीत बनेको छ। यस गीतमा उनले आमाप्रतिको माया, यात्रा र नेपाली लोक भाकाको गहिराईलाई जोड दिएका छन्। उनको सङ्गीतमा खास गरी नेवार संस्कृति परम्पराका लयहरू मिसिन्छन्। छहरे सरी, ओ चम्पा जस्ता गीतहरूमा उनले पुराना नेवार धुनहरूलाई आधुनिक र श्रोता मैत्री बनाएका छन्। आधुनिकताको चपेटोमा संस्कृति हराउँदै गएको बेलामा कुमा सागर जस्ता कलाकारहरूले तिनै लयलाई पुनर्जीवन गर्दैछन्। उहाँको साङ्गीतिक यात्रा सजिलो थिएन। प्रारम्भमा गीत लेख्दा र गाउँदा कतिपयले भने, यो त जात्राको बाजा हो, यस्तो गीतहरू कसले सुन्छ? तर उनले आफूमा विश्वास गुमाएनन्। सङ्गीत त आत्माको आवाज हो, जुन साँचो हुन्छ भन्ने मानिसको हृदयसम्म पुग्छ, कुमा सागरलाई दृढतापूर्वक भनेका थिए। उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय कन्सर्ट अस्ट्रेलियामा गरेका थिए, जुनमा 500 भन्दा बढी टिकट बिक्री भए। नेपाली प्रवासीहरूमाझ पनि उनको साङ्गीतिक शैलीले आफ्नो जरा सम्झने काम गर्यो। आज कुमा सागर केवल एक गायक मात्र होइनन्, उनी सांस्कृतिक संरक्षण हुन्। उनले देखाइरहेका छन् कि आधुनिकता र मौलिकता एकअर्काका विरोधी होइनन्, बरु तिनको सन्तुलन नै साँच्चीकै नयाँपन जन्मिन्छ। र अहिले पनि जब भक्तपुरका गल्लीहरूबाट धिमे बाजा बज्छ, त्यहाँ कुनै न कुनै कुना कन्दरामा कुमा सागरको आत्मा गुन्जिरहेको हुन्छ, भाकाभित्र, स्मृतिभित्र र एकताको सङ्गीतभित्र। साँच्चै नै कुमा सागरले संस्कृति बचाइरहेका छन्।